का पूर्व नेतृत्व श्री रतन थापाज्यूलाई, उहाँलाई पनि त्यो समष्टिमा पूर्णतया खट्ने एउटा जिम्मेवारी नदिएको कारणले गर्दा, अनि मैले पनि समष्टि कमिटीको एउटा प्रेसिडेन्टको पूर्वमा काम गर्थेँ र मलाई पनि पूर्णतया समष्टिमा एउटा जिम्मेवारी नदिएकोले गर्दा पनि त्यो हार भएको मैले एउटा अनुभव गरेको छु। र एउटा सानो समष्टिभित्र 22 जना कोअर्डिनेटरहरू राखेर आफ्नो आफ्नो एउटा सानसानो परिधिभित्र हामीलाई सीमित राखेर काम भएको थियो। अनि एउटा ठाउँदेखि अर्को ठाउँ जान पनि हामी नसक्ने, साङ्गठनिक काम गर्न पनि नसक्ने हाम्रो स्थिति थियो। अनि सबैभन्दा ठुलो त चुनावमा जुन हामीले एउटा रिजल्ट पायौँ, त्यसको पछि हामीले एउटा अनुभव गरेको देखेको कुरा के थियो भन्दाखेरि, हरेक सभामा, हरेक पार्टीको कार्यक्रममा केवल एउटै अनुहारहरू मात्रै निस्किने गर्थे। धेरै परिवारहरू, धेरै हाम्रो कार्यकर्ताहरू, पूर्वका हाम्रो कार्यकर्ताहरू, हाम्रो पार्टीका समर्थकहरू चुपचाप त बसेका थिए। उनीहरूको केही विरोध थिएन हामीमाथि, उहाँहरूको केही एक्टिभिटिज पनि थिएन हाम्रो विरुद्धमा, तर हामीसँग संलग्न भएर कार्यक्रमहरूतिर सामेल पनि उहाँहरू हुने गरेको थिएन। र हाम्रो झुन्डा सानो नै थियो सुरुदेखि नै।
लोकसभाको चुनाव अनि विधानसभाको दार्जिलिङको उपचुनाव पश्चात हामीले पार्टीमा धेरैवटा समीक्षा सभाहरू राख्यौँ। केन्द्रीय समितिको बैठक भयो, वर्किङ कमिटीको बैठक भयो, कोर कमिटीको बैठक भयो। त्यसपश्चात 2 महिना पश्चात क्रमबद्ध रूपमा हामीले अस्ति कालिम्पोङमा पनि यस्तै साङ्गठनिक विषयहरूलाई लिएर त्यहाँका जिल्ला समितिका नेतृत्ववृन्द, त्यहाँका सेन्ट्रल कमिटी, समष्टि कमिटीका नेतृत्ववृन्दहरूलाई लिएर सभाहरू राखेका थियौँ साङ्गठनिक। यही क्रममा हामीले त्यो पछाडि दार्जिलिङको गऱ्यौँ, हिजो मिरिक भयो र आज खरसाङ महकुमा समिति। यो सङ्गठनलाई अझ सुदृढ र अझै राम्रो बनाएर हामीले जनहितको लागि अझै हामी पर्याप्त मात्रामा समय दिएर उनीहरूको निम्ति के काम गर्न सक्छौँ, साङ्गठनिक तौर पनि बलियो बनाएर साथसाथै जनमानसको जुन चाहिँ प्रकारको असुविस्ताहरू छ या उहाँहरूको समस्याहरू छ, समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यस विषयमा चर्चा परिचर्चा गर्नको निम्ति आज हामी केन्द्रीय समितिको टोली लगायत खरसाङ महकुमा समितिका नेतृत्ववृन्दहरू, यहाँका केन्द्रीय नेतृत्वहरू, एमएलए साथसाथै 10वटा समष्टिका प्रतिनिधिहरू लिएर सभा राखेका हौँ। लोकसभाको चुनाव अनि विधानसभाको दार्जिलिङको उपचुनाव पश्चात हामीले पार्टीमा धेरैवटा समीक्षा सभाहरू राख्यौँ। केन्द्रीय समितिको बैठक भयो, वर्किङ कमिटीको बैठक भयो, कोर कमिटीको बैठक भयो। त्यसपश्चात 2 महिना पश्चात क्रमबद्ध रूपमा हामीले अस्ति कालिम्पोङमा पनि यस्तै साङ्गठनिक विषयहरूलाई लिएर त्यहाँका जिल्ला समितिका नेतृत्ववृन्द, त्यहाँका सेन्ट्रल कमिटी, समष्टि कमिटीका नेतृत्ववृन्दहरूलाई लिएर सभाहरू राखेका थियौँ साङ्गठनिक। यही क्रममा हामीले त्यो पछाडि दार्जिलिङको गऱ्यौँ, हिजो मिरिक भयो र आज खरसाङ महकुमा समिति। यो सङ्गठनलाई अझ सुदृढ र अझै राम्रो बनाएर हामीले जनहितको लागि अझै हामी पर्याप्त मात्रामा समय दिएर उनीहरूको निम्ति के काम गर्न सक्छौँ, साङ्गठनिक तौर पनि बलियो बनाएर साथसाथै जनमानसको जुन चाहिँ प्रकारको असुविस्ताहरू छ या उहाँहरूको समस्याहरू छ, समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यस विषयमा चर्चा परिचर्चा गर्नको निम्ति आज हामी केन्द्रीय समितिको टोली लगायत खरसाङ महकुमा समितिका नेतृत्ववृन्दहरू, यहाँका केन्द्रीय नेतृत्वहरू, एमएलए साथसाथै 10वटा समष्टिका प्रतिनिधिहरू लिएर सभा राखेका हौँ।
र सर, आउँदो दिनहरूमा हजुरहरूले रणनीति तयार पार्नुभएको छ कि छैन, यसको विषयमा अलिकति।
अब रणनीति चाहिँ यस्तो हुन्छ, प्रेसमा बोल्न सकिँदैन, किनभने लडाइँमा कुन तरिकाले जानुपर्छ त्यो पहिला नै बोली पठायो भने दुश्मनलाई थाहा हुन्छ। त्यसले गर्दा रणनीति हामीले फेज वाइज हामी गरिरहेका छौँ र तपाईँहरूले केही दिन पश्चात हाम्रो धेरैवटा मुद्दाहरू जमिनको हकिकतमा हाम्रो नेतृत्वहरूले काम गरेर जानेछन्। तर त्यो पछाडि अझै एउटा ठुलो मुद्दा हाम्रो अगाडि आइरहेको छ। मुद्दा भनेर समस्याहरू हामीले देखिरहेको छौँ। त्यो समस्याप्रति चाहिँ हामी पार्टी एकदम।